छ त्यहाँ?
हो, त्यो खानेपानी व्यवस्थापन बोर्डबाट यदि 6 करोड पैसा लिन्छ भने मूल्य समायोजन गरिनेछ भनेर एग्रिमेन्ट भएको नगर प्रमुखज्यूले अब तपाईँको चाँडै त्यो ऊ पनि ल्याउँदैछ, माइन्युटिङ पनि उहाँले तपाईँलाई जानकारी गराउँछ। अब जानकारी गराउँदा फेरि धेरै लेख्यो भन्नु होला, फेरि धेरै स्टाटस लेख्यो नै भनिहाल्नुहुन्छ।
ल ठिक छ, ल ठिक छ। ल त्यो प्रसङ्ग यसलाई छोडौँ, यो विषय त मेयर साहबले नै बेला बेलामा प्रस्ट्याइ नै राख्नु भएको छ।
अर्को तपाईँको पोइन्टमा आएँ मैले। र कुरो बुझ्ने सबै आम नेपाली भाषीले यो विषयमा चाहिँ बोल्ने कि नबोल्ने त? आज धेरै बोले मात्रै भन्ने हो कि तपाईँहरू हामी सबैजनाले यो विषयमा आवाज पनि उठाउने हो त? र अर्को कुरो के छ, त्यो त यस्तो हाँसै हानेको होइन कि यसरी तान्दा यता र उता गर्दाखेरि त्यो भएको क्या। अनि त्यहाँबाट तपाईँको चाहिँ नि अब के भन्नु होइन, के खाएर आउँछ त्यस्तो गर्ने माथि उछिङ गलाएर है, त्यो उहाँहरूले जान्दछ है। त्यस्तो त नर्मल मान्छेले त त्यस्तो त गरिन्छ जस्तो लाग्दैन मलाई है।
मेयरको बारेमा नारा लगाएकोहरू तपाईँले पनि सुन्नुभयो होला,
हो, मैले सबै सुने। हेर्नुहोस्, यो जङ्गली मेयर जङ्गलमा जा भन्दैछ होइन।
जङ्गल जा।
आज तपाईँहरू सबैजनालाई म भन्न चाहन्छु है, आज जङ्गली मेयर जङ्गलमा जा भन्दै गर्दाखेरि त्यो अक्सर यहाँ धरानमा हेर्दा हुन्छ, त्यो 24 खरबभित्र यहाँ पनि लगभग 60 करोड भन्यो नि होइन, लगभग 60 करोड आधी अरबभन्दा होइन तपाईँको चाहिँ नि मुनिको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यहाँनिरको धरानले पनि के गरिराखेको रहेछ भन्दाखेरि बेहोर्नु परिराखेको छ। आज तपाईँ हामीलाई लाग्न सक्छ देशले ऋण ल्याएर बजेटै ऋणबाट बनाउँछ यहाँ होइन, यहाँबाट उठाएको ट्याक्सले त कर्मचारी पाल्ने, नेता पाल्ने होइन, तपाईँको चाहिँ सेना प्रहरी पाल्ने काम पनि यहाँ त सकेको छैन। स्थिति त घाटामा छ सरकार देश त होइन, अनि अर्काको देशबाट ल्याएर चलाउँछ ऋण। खानेपानी बोर्डको अध्यक्ष हो किन भनेर त अध्यक्ष हो भनेर त उहाँले दिएको छ नि त। अब चाहिँ नि होइन होइन भन्दै हिँड्ने घन्टासम्म चाहिँ होइन पानी खुवाउँछु भनेर तपाईँको चाहिँ नि ती 14 कि 15वटा दलले तपाईँको चाहिँ नि एग्रिमेन्ट गरेर गरेको छ। अनि पानी त यहाँ हामीले त पाउँदैन, अनि यिनीहरू गधाहरू फटाहरू भएन त होइन, हेर्नुहोस् न। अनि हामीले जो चिज गरेको त्यो चिज त भन्ने हो नि। राम्रो पसिना बगाउनुपर्छ होइन, सामूहिक रूपमा मेहनत गर्नुपर्छ, कसैको भर पर्ने होइन, आफै काम गर्नुपर्छ भन्ने चेतनाको विकास भएको 10-10वटा पार्टी मिलेर चाहिँ होइन अहिले प्रहार गर्न सुरु भयो। यो एउटा नमुना हो। तर अब तर जनता त्यति लाटो छैन, सबैले बुझिसकेका छन् होइन। अब को के कस्तो के सबै बुझिहालेका छन्, त्यस कारणले गर्दाखेरि डराउनु पर्ने कुरो देख्दिनँ मैले।
डराउनु पर्ने छैन।
जित सुनिश्चित छ, किनभने हामीले तपाईँको हत्या हिंसा रगतको हामीले राजनीति गरेनौँ। यसरी विकास र समृद्धिको लागि हामी अगाडि बढ्नुपर्छ। कसैको गोडा मोलेर कसैको चाहिँ नि के भन्छ पछि लागेर होइन, लम्पसारवाद होइन होइन, त्यो चाहिँ नेताले होइन, दलले पनि होइन, अनि राष्ट्र कुनै पनि देशी विदेशी शक्तिले पनि होइन। त्यो विकास गर्ने जिम्मेवारी चाहिँ स्वयं आफै हो, आफैले गर्नुपर्छ भन्ने चेतनाको विकासलाई रोक्नको लागि अहिले होइन स्वतन्त्र हाम्रा दाजुभाइ दिदीबहिनी र हामी जस्ता व्यक्तिहरूलाई बिना कसुर हेर्नुहोस् न है पक्राउ गर्ने, तिमीहरू बोलिस् भने तिमीहरूलाई झन् धेर भित्र हामीहरू खोरमा राख्छौँ भन्दै मानसिक टर्चर दिने होइन, त्यस्ता खालका कामहरू भयो क्या यहाँनिर। तर म त्यसलाई हाँसी हाँसी स्वीकार्नलाई तयारी भएर नि मैले त्यही भएर अस्ति त्यहाँ गिरफ्तारी होइन, धेरैजनाले भन्यो समीरजी तपाईँलाई पुलिसले लगेछ भन्दै हुन्थ्यो, मैले उहाँहरूलाई भन्ने गरेको छु मैले लगेको होइन, म आफै गएको भनेको छु कि।
त्यहाँभित्र बस्दाको कस्तो रह्यो सर अवस्था?
त्यहाँ एकदमै अब राम्रै थियो, तर साथीहरू मभन्दा अगाडि जाने साथीहरू सबै त्यो अब फेनसेन पनि नभएको खासै, त्यो पाकिसकेको छ सबै डन्डी के अरे त्यो उयो घमरो आएर।
ए गर्मी घमाउरो? ओहो।
अनि मैले एउटा रिक्वेस्ट गरेँ होइन, एउटा फेन चाहिँ राख्छु म आफ्नै पर्सनल हाम्रो चाहिँ नि उसले राख्छु भनेर भनेको, हुन्छ भन्नुभयो।
ए
अनि त्यहाँ फेन एउटा राखेपछि चाहिँ अलिकति राहत भयो। अनि त्यहाँबाट चाहिँ अब
हामीले बाहिर चाहिँ के सुन्यौँ भने विभिन्न पार्टीका मान्छेहरू आएर हामी निकाल्दैछौँ भन्ने होइन?
हो यतिसम्म कि अब के भन्नु, अब त्यो प्रमाण त छैन। अब उनीहरूले पनि अब हाम्रो दिदीबहिनीले नै भन्नुहुन्छ होइन, पैसासम्म मागे नि, पैसासम्म मागे क्या।
ओहो, त्यसो गर्ने चाहिँ को हो त?
अब छ नाम नभनौँ न, अब प्रमाण पनि हुनु पऱ्यो नि त, फेरि रेकर्ड गरिएन केही गरिएन, मान्छेलाई आरोप मात्रै लाएर नि हुँदैन, फेरि आरोप लगाइसकेपछि प्रमाण पनि पुऱ्याउनुपर्छ भन्छु म चाहिँ।
ए हो हो हो। भन्नाले पैसा दिनुहोस्, हामी
हामीले नत्र त उनीहरू जस्तै हामीलाई बिना कसुर न समीरले के गर्यो न तोडफोडै गर्यो। आज तपाईँको है खुला रूपमा आज तपाईँको चाहिँ नि राज्यको जनताको पैसा लगानी परेको होइन, खाइ नपाई तपाईँको चाहिँ नि तिरेको ट्याक्सको होइन, आज तपाईँको चाहिँ नि तोडफोड गरेर होइन तहस नहस बनाइदियो हेर्नुहोस् है। उहाँहरूलाई कानुन लाग्दैन हेर्नुहोस् है, हो है, यत्रो गर्छ त्यहाँ पुलिसको हात पटपट्टि तपाईँको चाहिँ फुटेका छन् है, रगत पछि भएका छन्, तर एक डन्ठी हान्न सक्दैनन्।
तपाईँले गेटको कुरा गर्नुभएको नगरको। फुटेको छ।
कारण किन भन्दा दलको आदेश, माथिको आदेश होइन, मान्नै पर्यो।
डन्ठी चाहिँ हाने रहेछ एकजना विद्यार्थीलाई।
त्यो त यस्तो हाँसै हानेको होइन कि यसरी तान्दा यता र उता गर्दाखेरि त्यो भएको क्या। अनि त्यहाँबाट तपाईँको चाहिँ नि अब के भन्नु होइन, के खाएर आउँछ त्यस्तो गर्ने माथि उछिङ गलाएर है, त्यो उहाँहरूले जान्दछ है। त्यस्तो त नर्मल मान्छेले त त्यस्तो त गरिन्छ जस्तो लाग्दैन मलाई है।
मेयरको बारेमा नारा लगाएकोहरू तपाईँले पनि सुन्नुभयो होला।
हो मैले सबै सुने। हेर्नुहोस्, यो जङ्गली मेयर जङ्गलमा जा भन्दैछ होइन।
जङ्गल जा।
आज तपाईँहरू सबैजनालाई म भन्न चाहन्छु है, आज जङ्गली मेयर जङ्गलमा जा भन्दै गर्दाखेरि आज कति हजारजना मान्छेहरू जङ्गल आएको छौँ। आज यो पाइपलाइन पुर्दाखेरि होइन, तपाईँको चाहिँ नि पानी आगो लाग्दाखेरि हामीहरू तपाईँको रातभरि रातभरि तपाईँलाई थाहा छ, हामी आएर यहाँ राति राति यहीँ सुतेर यहीँ उठेर हामीले यो सफा गरेका थियौँ। हामीले त्यतिखेर भनेको थियौँ समय आउँछ, पानी पर्छ, कमलो हुन्छ। अहिले त हामीले होइन खन्न सक्दैनौँ, सिमेन्ट जस्तो जामिराखेको छ जङ्गल सुक्खा भएर होइन। त्यस कारणले गर्दाखेरि फुक्को भएपछि हामी गर्छौँ भनेर हामीले भनेको पनि थियौँ त्यतिखेर। आज हामीले बोलेको वचन पुरा गरिरहेको छौँ, हरेक बोलेका वचनहरू पुरा गरिरहेको छौँ। हेर्नुहोस्, एउटा चाहिँ नि त्यो एउटा जम्मा तपाईँको कति 70वटा धारा होला 1 इन्चको होइन, 2 इन्चको 8वटा होला, अनि तपाईँको 4 इन्चको 3-4 इन्चको तपाईँको एउटा दुईवटा होला है, एउटा दुईवटा होला भन्छु है म। अनि ती कुराहरूलाई उठाएर आज तपाईँको चाहिँ नि लगभग 27,690 घर परिवारलाई आज चाहिँ नि तपाईँको चाहिँ नि भ्रम छरिराखेका छन् है, जो चाहिँ हामी हाफ इन्चको पानीले सबै घरहरू प्रायः चलाउने गर्छौँ। त्यहाँ के छ त, 20 रुपियाँ महसुल बढाइएको छ, तपाईँको किनै ठुलो महसुल बढायो भनेर चाहिँ होइन बवन्डर गरिराखेका छन्। भण्डाफोर गर्छु भन्दै कुरिरहेका छन्, कोही कोही कराएको सुनिरहेको छु, आफ्नै भण्डाफोर हुन्छ कुन दिन त्यहाँबाट थाहा हुन्छ आफै होइन है।
आरसी फुलाङको हिजो सम्बोधन पनि तपाईँले सुन्नुभयो होला।
हो, अब उहाँले खै कस्तो खालको भण्डाफोर गर्न खोज्नु भएको, मसँग हिँड्या हो खै त्यस्तो उहाँले भण्डाफोर गर्ने खै के चाहिँ देख्नु, भण्डाफोर गर्नु होला के गर्नु होला भने यसरी श्रम गर्यो, पसिना बगाए होइन, विकास गरे, त्यही त होला नि भण्डाफोर गर्ने।
पहिले यता श्रम अभियानमा तपाईँहरू सँगसँगै हेरेको उहाँले मेयर साम्पाङले कोकाको पनि पानी लिएको कुराहरू सबै स्टन हो भनेर भन्दै हुनुहुन्थ्यो।
अनि त्यही भएर होला यहाँ पानी कुदिराखेको छ, स्टन है, पानी कुदेर तपाईँको चाहिँ नि धरानमा तपाईँको झरिराखेको छ, त्यसलाई स्टन भनिन्छ। यस्ता खालका बकम फुसे कुरा गरेर होइन महान बन्ने कोसिस कोही पनि नगरौँ साथीहरू है। म त साथीहरूलाई के भन्न चाहन्छु भने यस्ता खालका बकम फुसे कुरा गरेर स्टन बाज के अरे आफूले हिरो हुन बन्न नखोजौँ होइन। त्यस कारणले गर्दाखेरि अब यस्ता मान्छेहरूको पछि पनि लाग्नु हुँदैन म भन्छु होइन। खासै यस्ताहरूलाई प्रतिक्रिया गर्दा पनि के हुन्छ भने हिजोअस्ति जस्तै क्या बेकारमा है के अरे तपाईँको चाहिँ नि चिलाई नै कुनै भने के भने जस्तो हुन्छ क्या त्यो हावामा।
जस्तो तपाईँ जो अहिले र यसरी बाहिर अहिले तपाईँहरू जुन अभिव्यक्तिहरू तपाईँहरूले दिइराख्नु भएको छ, सायद सिडिओ साहब अथवा अरूले नबोल्नु भनेको थियो होला।
जान्छु त्यो त यस्तो, यहाँ सुन्नुहोस् न, यो त उहाँहरूले त के हुन्छ न त्यस्तो कुरै हुँदैन नि तपाईँको।
मैले भन्न खोजेको तपाईँलाई केही अप्ठ्यारो पर्ने सम्भावना छ छैन?
हामीले त तपाईँको चाहिँ नि ढलोटी राखेर सब गरेर आइसकेका छौँ। मैले अदालतलाई भनेको छु त नि, अदालतको काम हो नि त उहाँले साँचो सत्य न्याय हो कि होइन भने चाहिँ नि हाम्रो धरानका नगर प्रमुखज्यूले उहाँ वडा के अरे खानेपानी बोर्डको अध्यक्ष हो कि होइन भनेर त अध्यक्ष हो भनेर त उहाँ ल्याइदिएको छ नि त। अब चाहिँ नि होइन होइन भन्दै हिँड्ने उहाँहरूलाई चाहिँ अब हेलान लाग्छ कि लाग्दैन त्यसो भएदेखि होइन? सर्वोच्च अदालतले त भनिसकेको छ, ए उच्च अदालतले त्यसो भनिसक्नुभयो।
सर्वजना उच्चले अध्यक्षको रूपमा काम गर्न पाउने भनेर बाटो खोलाइदियो।
अनि तपाईँको अध्यक्ष भनाउँदा हुँ भन्दै गर्दाखेरि उहाँहरूलाई मानहानि हुने कि नहुने? अदालतले गरेको निर्णय उहाँले सुन्ने कि नसुन्ने त होइन? हामी त सुन्छु र सुनेर आएको, हामी त त्यही भएर धरोटीमा निस्केर आएको हामी त होइन। हामीलाई चाहिँ नि जुन तपाईँको चाहिँ नि मुद्दा लगाइयो होइन, त्यो मुद्दा लगाए अनुसार हामीले के गरेका छौँ? हामीले मान्छे मारेको होइन, काटेको होइन, केही गरेको होइन होइन। र अर्को कुरो के भन्न चाहन्छु भने संविधान सभाको हामीलाई संविधानले दिएको धारा 16 र 17को तपाईँको चाहिँ नि 1 2 को तपाईँको क र खमा हामीलाई के दिएको छ? हामीलाई स्वतन्त्र साथ हाम्रो अभिव्यक्ति दिने हामीलाई के छ भन्दा छुट दिएको छ। हामीले तपाईँको चाहिँ नि सार्वजनिक ठाउँमा होइन शान्ति सुव्यवस्थालाई खल्ला नपुर्याउने गरेर हामीले विरोध सभा गर्नेहरू हाम्रो अधिकार छ, हामीलाई पाइन्छ। कसैले हामीलाई सम्मान गर्छ, हामीलाई तपाईँको चाहिँ सम्मान लिने अधिकार छ, बुझ्नु भएन। तर के छ त भन्दाखेरि चाहिँ नि जुन तरिकाले आज उहाँहरूले चाहिँ तपाईँको चाहिँ नि यहाँ जे गर्दा पनि हुने, हामीले तपाईँको केही बोल्नै नहुने, हामीले केही गर्नै नहुने होइन, हामीले तपाईँको कसैलाई केही नभने पनि हामीले जेल जानुपर्ने, हामीले त पक्राउ खानुपर्ने होइन। यो त आम धरानी जनता, आम जनताको अदालतमा त न्याय त हुन्छ नि त होला। हामीसँग पुलिस प्रशासन, हामीसँग न्यायालय, हामीसँग तपाईँको चाहिँ माथि माथि पहुँच नहोला, तर हामीलाई त आउने दिनमा त जनताले त हामीलाई त तपाईँको चाहिँ जनताको अदालतमा हामीलाई मूल्याङ्कन गर्ने उहाँहरूले त सत्य पक्ष न्यायमा गर्नुहुन्छ नै हो। आज त्यही भएर पनि एक धरानमा चाहिँ के खालको एउटा भइरहेछ नि, मान्छेहरूलाई हेर्दा पनि अचम्म लाग्दछ क्या है। यहाँ तपाईँको चाहिँ नि दलहरूले जे गर्दा पनि हुने रहेछ यहाँ हगि। यो तपाईँको चाहिँ नि जनताको सम्पत्ति जलाधारहरू तपाईँको बेचेरै खाँदा पनि हुँदो रहेछ उहाँहरूलाई, उहाँहरूले चल्ने रहेछ उहाँहरूलाई है, उहाँहरूले निर्णय गर्दा पनि हुँदो रहेछ। हेर्नुहोस् त यहाँ तपाईँको मैले अघि भर्खर मात्रै पनि अब यहाँ एउटा प्रमाणपत्र भेटाएको छु मैले होइन, फेरि म तपाईँलाई यहाँ वाचन गरिदिन चाहन्छु तपाईँको चाहिँ नि मिडियाबाट होइन। आयोजना निर्माण पश्चात भनेर एग्रिमेन्ट गरेको छ। हेर्नुहोस् के रहेछ त भन्दाखेरि पानी वितरण अवधि 16 देखि 24 घन्टा अघि, अनि वितरण क्षेत्र वार्ड नम्बर 1 देखि 19 सम्म होइन। पानीको गुणस्तर पानीको गुणस्तर पानी खानेपानी गुणस्तर अनुसार हुने 44,000 घर जग्गालाई पानी वितरण गर्ने। ल हेर्नुहोस्, 44,000 घरलाई पानी वितरण कहाँ गर्यो पहिला होइन?
यो आइयुडिपी प्रोजेक्ट सुरु हुँदाको कुरा,
हो, त्यतिखेर सम्झौताको कुरा मसँग यहाँ प्रमाण छ हेर्नुहोस्। अनि गरे त उनीहरूले त्यो अनुसारको गर्यो हो। त्यही भएर मैले के चाहिँ भन्दैछु भनेदेखि भ्रममा नपरौँ सबै कुरा होइन। आज भ्रम छर्ने काम उनीहरूले गरिरहेको छ हामीलाई हो कि। दिन दाडे अहिले चोक चोकमा भ्रम छरेर के चाहिँ पाउँछ त होइन। आज तपाईँको चाहिँ विदेशको ऋण लिएर हामीले तिर्दिनँ भन्दै हामीहरू भन्दा भोलि गएर देशै तपाईँको चाहिँ बन्धकी राख्नुपर्ने स्थिति आयो भने के हुन्छ? अर्का खाएपछि तिर्नुपर्छ, त्यो हामीलाई थाहा छैन र? दुनियाँलाई थाहा छ त होइन र? अनि फेरि थप माग्ने, फेरि हामीलाई चाहियो भन्ने चाहिँ भन्ने हामीलाई चाहिँ। अब एउटा कुरो म तपाईँलाई एउटा प्रश्न पार्न चाहन्छु, यो सबै विरोधको पछाडि एउटा कारण छ हेर्नु। त्यो के हो भन्दाखेरि दीर्घकालीन खानेपानी व्यवस्थाको चाहिँ तपाईँको चाहिँ नि व्यवस्थापन हुन नदिने, कोसीको पानी ल्याउन नदिने यो षड्यन्त्र हो। तपाईँको सबैजना आम नागरिकले बुझ्न आवश्यक छ हगि, सबैजनाले बुझ्न आवश्यक छ यो कुरा हो रियालिटी कुरा। यदि त्यस्तो भयो भनेदेखि भोलिको दिनमा पार्टीहरूले धरानमा खानेपानीको मुद्दा लिएर खानेपानीको तपाईँको चाहिँ नि आवश्यकता देखाएर भोट लिने अधिकार अथवा भोट लिने तपाईँको चाहिँ के छैन, तपाईँको चाहिँ नि उहाँहरूको मुद्दै हुँदैन, चुनावी एजेन्डा हुँदै हुँदैन।
चुनावी एजेन्डा नहुने भयो
अनि उहाँहरूसँग एजेन्डा केही पनि बाँकी रहँदैन। एउटै एजेन्डा उहाँहरूले फेल खुवाउनु खोजेको के भन्दा आज हामीले जिताइरहेका नगर प्रमुखलाई, धरानका मेयरलाई खानेपानीको एजेन्डाले जिताएको, अब यही चिजमा यिनलाई फेल बनायौँ भने हाम्रो चाहिँ नि सफलता छ होइन। होइन भनेदेखि तपाईँको यो पुरै होइन भनेदेखि तपाईँको चाहिँ नि हाम्रो अस्तित्व यहाँ नरहने भएपछि अब हामी जे जति हामी चाहिँ नि हिजोको समयमा म एउटा कुरा भन्न चाहन्छु, नेपालमा कुनै पनि प्रतिपक्ष पार्टी छैन। हेर्नुहोस् यहाँ कुनै प्रतिपक्ष पार्टी छैन। तपाईँलाई भन्दा अचम्म लाग्न सक्छ, यो सबै के भन्दाखेरि लुटेर खाने लुटेराहरू हो यिनीहरू, जसरी हुन्छ मिलेर खाने हो होइन। तलबाट खाने कि माथिबाट खाने कि छड्केबाट खाने कि कोल्टे पारेर खाने कि होइन, सबैतिरबाट खाने मात्रै उनीहरूको मेल हो। अलिकति भागबन्डामा अलिक नपुग्दाखेरि होइन एकछिन यसो परतिर सरे जस्तो छ, फेरि भोलि मिलेर खाने हो। त्यस कारणले गर्दाखेरि यस्ता कुरामा धरानका नगर प्रमुखज्यू लाग्ने कुरै भएन। उहाँले त सिधै भनेको छ, म जुन दिन त्यस्ता काम गर्छु, जुन दिन भ्रष्टाचार गर्छु, जुन दिन मैले माटो छोएर यो माटोको यो धरतीको यो हाम्रो पुर्खाले चाहिँ रगतले आर्जेको देशको माटोलाई छोएर कसम खाएर भनिरहेको छ कि म देशमा भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न, म कसैसँग त्यस्तो कुरामा सहमति गर्दिनँ भनेर उहाँले भनिसके पश्चात त अब बुझ्नु परेन त कुरो। अनि त्यस्ताहरूसँग सहमति गर्नुपर्ने उहाँले। अनि उहाँलाई अब उहाँ त कार्यकारीमा हुनुहुन्छ, सबै कुराहरू छ होइन, उहाँलाई पक्राउ गर्नु नमिलेर मात्रै हेर्नुहोस्, नत्र भने उहाँलाई नै पक्राउ गर्ने हो उनीहरूको उद्देश्य भनेको हो, उहाँलाई नै पक्राउ गर्ने उद्देश्य हो नि।
भन्नाले मेयर हर्क साम्पाङलाई पनि
काठमाडौँको मेयर बालेन शाहलाई पक्राउ गर्नको लागि चाहिँ तपाईँको तयारी अवस्थामा थिए हो, खुलासा गरे भनेपछि यहाँ पनि त्यस्तै हो।
सिके राउतले खुलासा गरिदिएको थियो,
तर यहाँ चाहिँ नि तपाईँको अन्तिममा के देखियो त भन्दाखेरि अब यी के गर्ने त भन्दाखेरि पहिला कुरो यिनीहरूले भनेका सर्वश्रेष्ठ नागरिक होइन, अर्थात् तपाईँको उच्च कोटिको नागरिक भनेर श्रमदाताहरूलाई व्याख्या गरिरहँदाखेरि अब यी श्रमदाताहरूलाई हामीले कसरी भड्काउने, कसरी यिनीहरूलाई तपाईँको चाहिँ हामीले तितर बितर बनाउने त भन्दाखेरि यिनीहरूलाई विभिन्न आरोप लाउने, विभिन्न झुटा लालछनाहरू लगाउने, अनि तपाईँलाई के गर्ने भन्दाखेरि चाहिँ तपाईँको अन्तिममा गएर के गरिदिन्छ उनीहरूले हामीलाई तपाईँको चाहिँ एक्लाउने, अनि त्यहाँबाट जेलमा कोच्ने, अनि त्यहाँभित्र भन्ने चुपचाप तिमीहरू बस भन्ने, बाहिर कराउने होइन, करायो भने तिमीहरूलाई फेरि हामी यहीँ राख्छौँ, तिमीहरू नकराउनु, 2-4 दिन बस्नु होइन, तपाईँहरूलाई छोडेर हामी पठाउँछौँ भन्ने खालको मानसिक टर्चर दिएर तपाईँको चाहिँ नि हामीलाई त्यहाँ जेलमा पनि राखिएको थियो।
एक्लाउने। समीरजी तपाईँले
अब सिधै हो,
ए अहिले तपाईँले भन्नुभयो नि हर्क साम्पाङलाई पनि के समाउने त्यो खालको चाहिँ एउटा तयारी त्यस्तो केही हो पक्राउ गर्ने?
एकदम हो यो अब हो यही विषयमा अब जुन अहिले सामाजिक कुराहरूलाई लिएर होइन, जसले चाहिँ उहाँहरूले चाहिँ सामाजिक खलल तपाईँको चाहिँ नि बिथोल्नु खोजिरहेको छ नि उहाँहरूले, त्यो आफै गरेर उहाँहरूले आफै उहाँलाई धेरैचोटि हेर्नुहोस्, घरि तपाईँको धर्मको नाममा है, घरि तपाईँको चाहिँ नि गोरु काण्ड कता के के निकालेर, घरि तपाईँको चाहिँ नि विभिन्न जात जातिको यस्ता खालका तपाईँको चाहिँ नि काण्डहरू मचाउँछन् उहाँहरू।
कुन विषयमा कसरी त्यो सम्भव हुन्छ? आहा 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 आहा
अनि उहाँहरूले आफैले त्यो डिजाइन गरेर अन्तिममा के गर्छन् भन्दाखेरि चाहिँ आरोप चाहिँ यता लाउँछन्, नगर प्रमुख भएकोले नेतृत्वले के गरेन सकेन भन्दाखेरि सम्बोधन गर्न सकेन, नेतृत्वले भड्कायो भन्छ। हेर्नुहोस्, त्यस्ता खालको
मेयर साहबको स्ट्याटसहरू चाहिँ भड्काउवादी भयो भन्ने आरोप पनि छ।
त्यो त उहाँहरूको आरोप हो। हेर्नुहोस्, त्यो आरोप हो, आरोप भनेको लाउन पाउँछ उहाँहरूले। तर एउटा कुरो के छ भन्दाखेरि हर्क साम्पाङले किन यत्रो धेरै स्ट्याटस लेख्छ, किन धेरै बोल्छ, म तपाईँलाई भन्न चाहन्छु र आम नागरिकले पनि यो बुझ्न आवश्यक छ कि हामीहरू बस्छौँ, छलफल गर्छौँ, यो कुरा आउँछ नि त भन्दाखेरि ठिक छ, म स्ट्याटस पनि लेख्दिनँ, म तपाईँको चाहिँ नि होइन, म बोल्दिनँ पनि। बोल्छ कसले यहाँनिर? त्यसो भए त कसले यहाँको आम नागरिकलाई आह्वान गर्छ, कसले आम नागरिकलाई चाहिँ यसरी तपाईँको चाहिँ नि श्रममा केन्द्रित गर्छ, कसले अभियानहरू सचेतना कार्यक्रमहरू कसले ल्याउँछ त? ल्याउने कोही छ? कोही बोल्छ यो विषयमा? सबै तपाईँको डराउँछन् भन्छ होइन। अनि तपाईँको चाहिँ नि बोल्यो भने यस्ता दलहरूले हाल्छ भन्छ, डराउँछ उनीहरू भनेको तपाईँको उनीहरूले चाहेकै त्यही हो। र अन्तिममा उहाँहरूको एउटा उद्देश्य चाहिँ के हो भने उहाँले धेरै बोल्छ धेरै लेख्छ भन्ने एउटा आरोप लगाउने, अनि तपाईँको चाहिँ के गर्ने भन्दाखेरि जनतालाई सूचनाबाट वञ्चित गराउने, जनतालाई तपाईँको चाहिँ नि साँचो कुराबाट तपाईँको चाहिँ नि वञ्चित गराउने उहाँहरूको रणनीति चेष्टा हो।
जस्तो
के लेख्यो ल हेर्नुहोस् न, म तपाईँलाई प्रश्न गर्न चाहन्छु होइन, उहाँले लेख्यो लेख्यो भन्नुभयो होइन, के चाहिँ लेख्यो त होइन, के चाहिँ लेख्यो त होइन, र के चाहिँ बोल्नु भयो त उहाँले भनेर अहिले तपाईँलाई मैले सोधेँ भने नि अचम्मै लाग्न सक्छ नि त। तपाईँको भिडियो मैले हिजो पनि हेरिरहेको थिएँ, किन यहाँ एकामा भइराखेको थिएँ, सबै हरेक भिडियोहरू हेरिरहनुहुन्छ आउनु, के चाहिँ बोल्नुहुन्छ त त्यो चाहिँ सुन्नु पऱ्यो नि त पहिला, होइन र? के भन्न खोजेको त्यो चाहिँ बुझ्दैन। अनि बोल्यो भन्दैमा लेख्यो भन्दैमा अनि तपाईँको धेरै लेख्यो धेरै बोल्यो भनेर त्यहाँबाट आरोप लाउँछ। ल म तपाईँलाई एउटै, तपाईँ यत्रो हाम्रो भिडियो मिडिया गर्नुहुन्छ, तपाईँले लेख्नुहुन्छ, तपाईँ अभियानमा पनि आउनुहुन्छ, उहाँले धेरै लेख्यो भन्नुभयो, के लेख्यो तपाईँले भन्नु सक्नुहुन्छ के लेख्यो होला भने? दिनमा 10वटा 12वटा स्ट्याटस जान्छ होइन, के लेख्नुहुन्छ ल भन्नुहोस् त? अधिकांश स्ट्याटस तपाईँ भन्नु न के लेख्नुहुन्छ? ल फल्ना ठाउँमा साथी मिडियाकर्मी साथीहरू आउनु होला, म यो बारेमा बताउँछु। फल्ना ठाउँमा के अरे तपाईँको चाहिँ बाटोघाटो बनाएको छ, त्यहाँनिर हेर्न आउनुहोस्। फल्ना ठाउँमा हामी चाहिँ अवेरनेस कार्यक्रमहरू राख्दैछौँ, सचेतना भेला आउनुहोस्। श्रमदान यस्तो गर्दैछौँ, यो तपाईँको बिजुलीको बिल यस्तो भयो, फल्ना तपाईँको आज यसरी विद्युत अवरुद्ध भएको छ, फल्ना मैले फोन गरेर बताइसकेँ, यति बेला गर्नु होला होइन। तपाईँले राष्ट्रको बारेमा देशको बारेमा चिन्ता लिँदाखेरिको सन्दर्भमा राष्ट्रको देशमा मानिसहरू तपाईँको चाहिँ होइन आज चाहिँ रोजगार देऊ भनेर तपाईँको चाहिँ भन्दा दिनदाडै गोली हान्छन्, त्यस्ता व्यक्तिहरूकोमा लेख्नुहुन्छ। अब भ्रष्टाचार व्यतिथि भयो, अन्याय अत्याचार भएपछि उहाँले त्यसको प्रतिकार स्वरूप लेख्नुहुन्छ। अरू त म त्यस्तो के कुरा लेख्न हो कि हेर्नुहोस् त, यहाँभन्दा अरू कुरा छ त? छ त यहाँभन्दा फाल्टु कुरो कि जाउँ गएर चाहिँ नि यहाँ गएर डाङ डाङ डुङ डुङ हान्नुपर्छ, पड्काउनुपर्छ, हान्नुपर्छ भन्ने त कुरा त उहाँले त कहिले गर्नुभएको त म त कहिले देखाएको छुइनँ।
अस्ति पछिल्लो आन्दोलन त्यो नगरपालिका गेटको घेराउ धरनाको कार्यक्रममा पनि त्यहाँ यसो कुरा सुन्दाखेरि मेयर साहबको त्यो चोर फटा गदाहरू, अनि त्यस पछाडि माथि के अरे त्यो उदयवाणी सङ्घमा पनि पूर्व मेयर मनोज म्याङ्गोले चोर फटा गदा भ्रष्टाचारीहरू भनेर चाहिँ भनिरहेछ, तपाईँहरू त्यो हो भनेर सोध्दै हुन्थ्यो।
हो,
भनेपछि यी शब्दहरूप्रति उहाँहरूको आपत्ति होला, खेद होला उहाँहरूको।
यस्तो हो, यहाँ सुन्नुहोस्, अब यहाँ सुन्नुहोस्, तपाईँलाई एउटा कुरो म सत्य कुरा भन्न चाहन्छु होइन। कहिलेकाहीँ तितो सत्य बोल्नु पनि पर्छ। हेर्नुहोस्, कहिलेकाहीँ के हो त भन्दाखेरि गरे त्यस्तै काम गरिदियो नि त, हिजोको समय भयो नै त्यो त होइन।
तपाईँले बजार मूल्य
फटाहरू भन्ने चाहिँ अब जलधार बेचेर खाने निर्णय गर्दा फटाहरू भए होइन।
2400मा पाउने 50 केजीको चामलहरू 3600 3800 त्यसलाई किन हेर्नुहुन्न तपाईँहरूले?
राज्यको पैसा तपाईँको चाहिँ नि हेर्नुहोस् त, अहिले मैले प्रमाण दिएँ नि त, 16 घन्टादेखि 24 घन्टासम्म चाहिँ होइन पानी खुवाउँछु भनेर तपाईँको चाहिँ नि ती 14 कि 15वटा दलले तपाईँको चाहिँ नि एग्रिमेन्ट गरेर गरेको छ।
तपाईँहरूको दलको सरकार छ, त्यो सरकारमा तपाईँहरूको पार्टीमा किन छलफल हुँदैन यसलाई न्यूनीकरणको लागि? किन हो यो यसरी यति जब 10,000 युनिटले 5 रुपियाँ बढाइएको छ, 45 50, यता 5,000 बढेको छ भन्ने मिटर जडानमा जो गरिएको छ, यसलाई तपाईँहरू गम्भीर आपत्ति भने बजार भाउ आज कहाँ पुगेको छ, यसलाई न्यूनीकरणको लागि चाहिँ किन तपाईँहरू बोल्नुहुन्न?
अनि पानी त यहाँ हामीले त पाउँदैन, अनि यिनीहरू गधाहरू फटाहरू भएन त होइन। हेर्नुहोस् न, अनि हामीले जो चिज गरेको त्यो चिज त भन्ने हो नि, राम्रो काम गरेर राम्रै भन्ने हो, नराम्रो काम गरेर नराम्रो भन्ने। तर यो हिम्मत गर्नु पनि पर्छ क्या। यहाँ त सबैजना मिलेर खाने, अनि मिलेर खाने भएपछि त्यो काले काले मिलेर खाउँ भाले भने जस्तो तरिकाले होइन।
के त्यसमा तपाईँहरूलाई ती व्यापारीहरूले कमिसन नै दिएको हो कि तपाईँहरूको पार्टीको आदेश हो कि अर्कोलाई यसको लागि भनेर तपाईँको पनि दायित्व हो यो बजार त आज जति बढिरहेको छ बजार भाउ यसलाई न्यूनीकरण गर्ने र पानीको मात्रै नहेर्नुहोस् तपाईँले एउटा इस्युमा ल्याएर।
त्यहाँ त एउटा स्थिति कस्तो देखियो भन्दाखेरि त उहाँहरूले त्यो खालको एउटा, तर उहाँहरूले भन्दैछ त, अब भन्न नमिल्ने मैले भन्न त एउटा उहाँले प्रायः पनि भन्नुहुन्छ त्यो कुराहरू। त्यस्ता त्यस्तै खालका मान्छेलाई कहिलेकाहीँ के हुन्छ भने नि, उहाँले कसैलाई तोकेर भन्नुभएको छ त, कुनै दललाई तोकेर भन्नुभएको छ, कुनै घन्टासम्म चाहिँ होइन पानी खुवाउँछु भनेर तपाईँको चाहिँ नि ती 14 कि 15वटा दलले तपाईँको चाहिँ नि एग्रिमेन्ट गरेर गरेको छ।
अब दलको सरकार छ, त्यो सरकारमा तपाईँहरूको पार्टीमा किन छलफल हुँदैन यसलाई न्यूनीकरणको लागि? किन हो यो यसरी यति जब 10,000 युनिटले 5 रुपियाँ
अनि पानी त यहाँ हामीले त पाउँदैन, अनि यिनीहरू गधाहरू फटाहरू भएन त होइन।
हेर्नुहोस् न। अनि हामीले जो चिज गरेको त्यो चिज त भन्ने हो नि, राम्रो काम गरेर राम्रै भन्ने हो, नराम्रो काम गरेर नराम्रो भन्ने। तर यो हिम्मत गर्नु पनि पर्छ क्या। यहाँ त सबैजना मिलेर खाने, अनि मिलेर खाने भएपछि त्यो काले काले मिलेर खाउँ भाले भने जस्तो तरिकाले होइन, त्यहाँ त एउटा स्थिति कस्तो देखियो भन्दाखेरि त उहाँहरूले त्यो खालको एउटा, तर उहाँहरूले भन्दैछ त, अब भन्न नमिल्ने मैले भन्न त एउटा उहाँले प्रायः पनि भन्नुहुन्छ त्यो कुराहरू। त्यस्ता त्यस्तै खालका मान्छेहरूलाई कहिलेकाहीँ के हुन्छ भने नि, उहाँले कसैलाई तोकेर भन्नुभएको छ त?
मात्रै नहेर्नुहोस् तपाईँले एउटा
कुनै दललाई तोकेर भन्नुभएको छ? कुनै व्यक्तिलाई तोकेर भन्नुभएको छ उहाँले? कुनै जातलाई कुनै सम्प्रदायलाई भनेको छ त?
म्यान्डेट दिने
त्यस्ता व्यक्तिहरू भन्दाखेरि चोरलाई खुट्टा काट भन्दाखेरि खुट्टा तान्छन् भने त अब के भन्नु र अब, होइन र?
बनाउने कोसिस
त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि यदि कसैले कसैलाई केही भनिहाल्यो भनेदेखि त्यो कसैलाई तोकेर किटान गरेर भन्यो भने त मुद्दा लाउँदा भइगयो नि त, कानुन छ त होइन, अपहेलना मुद्दामा लाउँदा भइगयो नि त।
शान्त बनाउनुहोस् र धरान
तर म तपाईँलाई एउटा कुरो भन्न चाहन्छु, आज तपाईँको चाहिँ नि हिजो हामीले त्यहाँ आन्दोलन भइराखेको देखेको थियौँ, उहाँहरूले चाहिँ तोकेर तोकेर भनिराखेका छन्। हेर्नुहोस् है, जङ्गली मेयर भनेर भनिरहँदाखेरि को हो जङ्गली मेयर? धरानी जनताले आज सर्वभौम धरानी जनताले के तिमी को छिटो भाग्छौ दौडिन्छौ भनेर होइन, कसले छिटो चाहिँ नि गर्छौ भनेर तपाईँको चाहिँ नि फुत्त दुलोबाट छिर्या मेरो हो र? आम धरानी जनताले जिताएर पठाएको मेरो हो कि होइन? उहाँले उहाँको त्यो चाहिँ नि मान मर्यादालाई हामीले सम्मान गर्नुपर्छ कि पर्दैन? त्यहाँनिर मैले देख्दै थिएँ जुत्ताको माला यसरी गरेर चाहिँ नि बसिराखेको मान्छेहरू पनि मैले देखिरहेको थिएँ। हेर्नुहोस्, आज त्यस्ता व्यक्तिहरूलाई मानहानि मुद्दा लाग्छ कि लाग्दैन? त्यस्ता व्यक्तिहरू तपाईँको चाहिँ नि अराजक हो कि होइन? अराजक त्यस्ता व्यक्तिहरू हो कि होइन जसले चाहिँ जातीय खलल बचाउनु खोजेको छ? त्यहाँ कसले मचाउनु खोजिरहेको छ होइन? त्यस कारणले गर्दा त्यो कुरा चाहिँ बुझ्न आवश्यक छ। र जसले चाहिँ विकास र समृद्धिसँग सबैजना गोलबद्ध भएर लाग्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने आवाज उठाएका व्यक्तिहरूलाई चाहिँ जबरजस्ती तपाईँको चाहिँ तिमी जातिवादी हो, धर्मवादी हो होइन भन्दै तपाईँको त्यसरी तपाईँको चाहिँ नि आरोप लाउँदै हिँड्नु त्यो कहाँसम्मको मुनासिब हो? त्यो कहाँसम्मको तपाईँको चाहिँ न्यायोचित हो?
समीरजी, जस्तो अब यो बिट मार्दै गर्दाखेरि होइन,
हो
डेभलपमेन्ट ब्याङ्कसँग यसको
पहिले हर्क साम्पाङ अभियन्ता रहँदाखेरि खानेपानी निःशुल्क हुनुपर्छ अथवा चाहिँ यो शुल्क बढाउनु हुँदैन भनेर अभियान चलाउनुहुन्थ्यो। अहिले उहाँ मेयर भएर खानेपानी बोर्डको अध्यक्ष हुँदा चाहिँ वृद्धि गर्यो भन्ने छ र तपाईँहरू बोल्नु भएन भन्ने खालको कुराहरू पनि उठिरहेछ।
शुल्क बढायो हो, अब हो कुरा आयो, ल एकदम ठिक छ। लु पानी उहाँले निःशुल्क भन्नुभयो, त्यसो भए निःशुल्क हुनुपर्छ भन्दा किन चाहिँ ऋण ल्याएर गर्नु त उहाँले चाहिँ?
कतिले पुग्छ हाम्रो कर्मचारीहरू?
तपाईँ ऋण लिने, म ऋण लिने, अनि भरे लास्टमा गएर म नतिर्ने भन्नु मिल्छ? मिल्छ त भन्नुहोस् न। त्यो कुर्सीले मिल्दैन क्या तपाईँको, त्यो पदले मिल्दैन क्या। जो मान्छे त्यो ठाउँमा पदमा धेरै हिजो भएर त्यसरी अर्काको देशको ऋण ल्याएर होइन तपाईँको चाहिँ नि जनताको हरेक अहिले नेपालीहरूको हामीले भन्छौँ नि त 24 खरब ऋण पुग्यो भनेको एउटा प्रत्यक्ष अक्षर यहाँ धरानमा हेर्दा हुन्छ। त्यो 24 खरबभित्र यहाँ पनि लगभग 60 करोड भन्यो नि होइन, लगभग 60 करोड आधी अरबभन्दा होइन तपाईँको चाहिँ नि मुनिको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यहाँनिरको धरानले पनि के गरिराखेको रहेछ भन्दाखेरि बेहोर्नु परिराखेको छ।
अब यसलाई चाहिँ हाम्रो के छ भने अर्को सेकेन्ड प्रोजेक्ट पनि आउँदैछ।
आज तपाईँ हामीलाई लाग्न सक्छ देशले ऋण ल्याएर बजेटै ऋणबाट बनाउँछ यहाँ होइन, यहाँबाट उठाएको ट्याक्सले त कर्मचारी पाल्ने, नेता पाल्ने होइन, तपाईँको चाहिँ सेना प्रहरी पाल्ने काम पनि यहाँ त सकेको छैन।
अब तपाईँलाई थाहै छ, कोटाको विवाद भएको थियो, त्यहाँ पनि तलमै लाग्नुभयो, रोक्ने काम गर्नु हुँदाखेरि अब यसलाई यही पाइपमा सँगसँगै भोलि अन्डरग्राउन्ड गर्नका निमित्त आज यो समय भएको बेलामा, यो पमलो भएको बेलामा आम जनतालाई बोलाएर आज श्रम लागिराख्नु भएको छ।
स्थिति त घाटामा छ सरकार देश त होइन, अनि अर्काको देशबाट ल्याएर चलाउँछ ऋण, अनि तिर्ने बेलामा फेरि ऋणै काटेर तिर्नुपर्ने। अनि हामी त्यसो नगरौँ, हाम्रो ठाउँ बनाउँ, श्रम गरौँ, सबैजना लागौँ, हामीले आफैले मेहनत गरौँ न भन्दाखेरि चाहिँ अनि उहाँहरूलाई आपत्ति हुने।
भोलि यहाँ दुईवटा पाइप बस्नका निमित्त।
र मैले तपाईँलाई सठिक के भन्यो भने उहाँले मूल्य बढाउनु हुँदैन, अहिले पनि उहाँ पक्षमा हुनुहुन्न क्या। उहाँहरूले नै हिजो तपाईँको चाहिँ नि राजस्व परामर्श समितिमा बस्दाखेरि धरान उपमहानगरपालिकाको बजेट बनाउँदै गर्दाखेरि खानेपानी व्यवस्थापन बोर्डबाट यदि 6 करोड ल्याइन्छ र धरानको बजेट बनाइन्छ भनेदेखि चाहिँ त्यो 6 करोड बजेट ल्याउनको लागि त खानेपानी व्यवस्थापन बोर्डमा के गर्नुपर्छ, मूल्य समायोजन गर्नुपर्छ भन्दाखेरि हुन्छ भनेर साइन धस्काएको प्रमाण आउँदैछ तपाईँलाई, कुरा बुझ्नु भएन? हुन्छ तयारी हो भनेर तपाईँको चाहिँ नि राजस्व परामर्श समितिमा बसेका दलका चाहिँ नि तपाईँको चाहिँ नि जनप्रतिनिधिहरूले साइन गरेका छन्। अनि
त्यो खानेपानी बोर्डको मूल्य समायोजन भन्ने शब्दहरू छ त्यहाँ?
हो त्यो खानेपानी व्यवस्थापन बोर्डबाट यदि 6 करोड पैसा ल्याइन्छ भने मूल्य समायोजन गरिनेछ भनेर एग्रिमेन्ट भएको नगर प्रमुखज्यूले अब तपाईँको चाँडै त्यो ऊ पनि ल्याउँदैछ, माइन्युटिङ पनि उहाँले तपाईँलाई जानकारी गराउँछ। अब जानकारी गराउँदा फेरि धेरै लेख्यो भन्नु होला, फेरि धेरै स्टाटस लेख्यो नै भनिहाल्नुहुन्छ।
ल ठिक छ, ल ठिक छ, ल त्यो प्रसङ्ग यसलाई छोडौँ। यो विषय त मेयर साहबले नै बेला बेलामा प्रस्ट्याइ नै राख्नु भएको छ।
र अर्को तपाईँको पोइन्टमा आएँ मैले। र कुरो के भन्दाखेरि मूल्य घटाउँ, मूल्य घटाउँ होइन, पहिला कुरो त ऋण तिर्नु पर्यो होला अर्काको होइन, निःशुल्क पाउँछु भनेर त्यतिकै पनि त हुँदैन होला नि त। म गाडी चढ्छु भनेर भन्दै गर्दाखेरि होइन, गाडी चढ्ने ठाउँसम्म त पुग्नु पऱ्यो नि त पहिला, तब गाडी चढिन्छ। अनि निःशुल्क प्राप्ति गर्नुको लागि त पहिला कुरो त निःशुल्क प्राप्ति हुने खालको तपाईँको चाहिँ यो तपाईँको चाहिँ यत्रो बना सक भने बन्दैन नि, बिस्तारै बढ्दै जान्छन् क्या। त्यस्तै तरिकाले त्यो बढ्दै जाने हो। र उहाँले तपाईँको चाहिँ नि राज्यले के भन्दै हुन्छ नि, उहाँले शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता चिजहरू राज्यले लगानी गर्नुपर्छ, राज्यको पूर्ण रूपमा तपाईँको निःशुल्क वितरण गर्नुपर्छ भने त उहाँको आवाज हिजो थियो, आज पनि छ, भोलि पनि हुन्छ। हेर्नुहोस्।
र अन्तिममा समीरजी, जस्तो यो पछिल्लो घटनाक्रमहरूले जसो तपाईँहरू पनि समातिनुभयो, अहिले 13 नम्बर वडाको पनि फेरि होइन 3जनाहरूलाई लगिएको छ त्यो तारजाली काण्डमा, र दलहरू के भन्छन् भने हामी योचोटि घुँडा टेकाएर छोड्छौँ भनेर भन्छन् होइन।
हो हो हो, हुन त उहाँहरूले टेक्नुहुन्छ, आफै टेक्नुहुन्छ होइन।
मैले भन्नु खोजेको यो राज्य दलहरू प्रदेश सङ्घ दलहरूबाटै बनेको सरकार छ, प्रशासनहरू पनि हेर्दाखेरि अहिले सबै उताबाट चाहिँ
हो, सबै दलीय परिचालित हुन्छ जस्तो होइन, त्यही हो, सिधै फ्याक्ट
जस्तो देखिन्छ होइन, यसो हेर्दाखेरि। भनेपछि यो स्थितिमा त काम गर्न तपाईँहरूलाई निकै गाह्रो होला। मेयर साहबलाई तपाईँहरूकै भाषामा तपाईँहरूले भनिरहन्छ घेराबन्दी घेराबन्दी भनेको ठ्याक्कै अहिले चाहिँ त्यो परिस्थिति देखियो।
हो। घेराबन्दी छ। म त के भन्दैछु भनेदेखि हाम्रा कमजोरीलाई हाम्रो शक्ति हो। हेर्नुहोस्, हाम्रा कमजोरी हाम्रो शक्ति हो। म जिन्दगीमा कहिले पनि रेस नखाने मान्छे हो होइन। जिन्दगीमा दोष फेरि म अरूलाई पनि धेरै दिन पनि चाहन्न कि के हो त भन्दाखेरि त्यो कुरालाई के हो त भन्दाखेरि शक्तिमा कन्भर्ट गर्नुपर्छ भन्छु म। आज हामी एक्लो छौँ नि त, हिजो नै हर्क साम्पाङले एक्लै भनेर हेपेको थियो नि त होइन, हो कि भन्नुहोस् न। एक्लै भन्थ्यो, ए ऊ भन्थ्यो, उहाँलाई त नेतै नगर्ने, उहाँलाई त तपाईँको क्यान्डिडेट नै नमानेको नि हो नि त। आज यी 10 दल तपाईँको चाहिँ नि सारा नेपाल अधिराज्यभरिका होइन सबै संयन्त्रहरू होइन घेराबन्दी गरेर गरिरहँदाखेरि तर एकजना एक थरीले त गरेको छैन नि, त्यो त सार्वभौम जनतासँग त त्यो अधिकार त छ नि त। जुन दिन तपाईँको जनअदालतमा अथवा जनताले न्याय गर्ने अब 5 वर्ष 84मा त आउँदैछ नि त, त्यतिखेर कुन प्रकारको न्याय गर्नुहुन्छ त्यो त आम धराने जनताले देख्नु भएको छ है। त्यस कारणले गर्दाखेरि घेराबन्दी जति छ गर्नुहोस्, तपाईँहरू पक्राउ गर्नु चाहनुहुँदो रहेछ पक्राएर म त अहिले पनि फेरि मैले तपाईँको मिडिया मार्फत पनि भने होइन, अझै पक्रेर लानु छ भने लानुहोस्, म त तयारी छु है। भन्नुहोस्, पक्राउ गर्नुलाई पुर्जी थमाइदिनुहोस्, म आफै पक्राउ गर्न तपाईँलाई दिन आइहाल्छु म त। हेर्नुहोस्, त्यही कुरालाई हो हामीले गर्ने। कतिचोटि लान्छन् लाइज न होइन। म तपाईँलाई एउटा कुरो हेर्नुहोस्, आज जनप्रतिनिधिले जनतालाई पक्राउ गरेर पठाउने धरान 13 को तपाईँले काण्ड कोट्याइहाल्नुभयो।
त्यसमा कुनै फिक्री छैन तपाईँलाई?
तपाईँलाई म एउटा प्रमाण पनि दिन चाहन्छु, यो भिडियो पनि तपाईँले प्ले गरिदिनु होला। हाम्रा चाहिँ नि अहिले पक्राउ पर्नुहुने हाम्रो भारती राई होइन, जसले के भनिराख्नु भएको छ सुरुमा त्यो तपाईँको धरान उपमहानगरपालिकाको होइन कटुवाल दाई र उहाँहरूले मिलेर लगाएको तारजाली कुरो सुन्नुहोस् है, त्यो तारजालीलाई भत्काएर काटेर होइन टुक्रा टुक्रा पारेर त्यहाँ भएका ढुङ्गाहरू सबै तपाईँको चाहिँ पारी लाँदै गरेको ढुङ्गा हगि पारी लगिसकेर के छ त भन्दाखेरि चाहिँ अनि उहाँले हाम्रो त खतरा हुन्छ के गर्ने त भन्दा तपाईँहरूलाई हामी पछि पर्खा लगाइदिइहाल्छौँ नि होइन, तपाईँहरूलाई हामी लगाइदिइहाल्छौँ भनेर चाहिँ उहाँहरूले भनिसकेपछि 10 फिटमा हामीहरू खोला बगाउँछौँ, तपाईँहरूलाई पनि हामीहरू पर्खा लगाइदिन्छौँ भनेर भनेपछि उहाँहरू त्यतिखेर चुप लाग्नु भएको रहेछ। हेर्नुहोस्, चुप लागिसकेपछि के भयो त, यो सन्दर्भ आउँदै आउँदैन थियो। हेर्नुहोस् है, चुपचाप बस्थ्यो, आनन्द हुन्थ्यो। अब 6 महिना 7 महिना त भइसक्यो काम भएको, न धरानका नगर प्रमुखलाई थाहा छ, न त्यहाँका प्राविधिक अमिनीलाई थाहा छ, कसैलाई पनि थाहा रहेनछ त्यहाँ त। अब भयो के भन्दाखेरि चाहिँ जब बाढी आयो त उहाँहरूको त खतरा भयो, अब बजेट त नहुने भयो, किनभने बजेट त अब असार मसान त अब आउन आँट्यो, अब नहुने बनाउने भइसकेपछि त अन्तिममा गएर कहाँबाट बजेट लाएछ भनेको त लास्टमा त प्रदेशको बजेट ल्याएर लाएछ। पहिला चाहिँ उहाँहरूलाई भन्दै थियो अरे यो व्यक्तिगतको हो, व्यक्ति पैसा हो, तपाईँहरूलाई पनि पछि बनाइदिन्छु, तपाईँहरूको लाउँछु भनेपछि त उहाँहरू त मान्नुभयो नि त। त्यो नमानेपछिको यो परिघटना हो क्या खासमा चाहिँ। अनि उहाँहरूले यो कुरा चाहिँ भन्नु जाँदाखेरि उहाँहरूलाई नाना भाती यो गर त्यो गर भन्ने पछि गएर मेयर साहबलाई भन्नुभयो, मेयर साहब गएर हेर्दाखेरि त तपाईँको चाहिँ नि वाल त देखिहाल्यो सबैजनाले, तपाईँको मिडियाबाट पनि तपाईँले देखिरहनु भएको छ, बिचमा बिचमा बनाइदिएको छ, अब यतापट्टि नै बनाइदिएका भइहाल्थ्यो। तर त्यो तार जाली भत्काएर धरानका नगर प्रमुखज्यूले एउटा आफ्नो क्षेत्रभित्रको होइन तपाईँको चाहिँ नि अन्याय अत्याचार परेका आम नागरिकलाई होइन गरिब गुरुबाहरूलाई विस्थापित गर्नु पाइँदैन भनेर उहाँले न्यायोचित तरिकाले उहाँले त्यो तारजाली भत्काउनु लगाइयो। अब त्यो नगरको एउटा चाहिँ नि लगाइसकेपछि ती व्यक्तिहरूलाई पक्रेर लानुपर्ने कारण के थियो, एक नम्बर प्रश्न। दोस्रो कुरो, ती काम गर्न पठाइएका नगर प्रहरीलाई पक्राउ पुर्जी आएको छ, उहाँलाई पक्राउ पर्ने कारण के छ होइन?
पनि पक्राउ पुर्जी आएको छ।
हिम्मत छ, सक्छ भनेदेखि त स्थानीय सरकार प्रमुखको आदेश मान्ने नै उनीहरू त मुद्दा लाए भइगयो नि त होइन र?
स्थानीय सरकारलाई मुद्दा लाए भइगयो त। धरान उपमहानगरपालिकालाई हर्का साम्पाङ त व्यक्ति होइन अहिले त, उहाँ त एउटा संस्थाको प्रमुख, एउटा संस्थाको नेतृत्व गर्दै हुनुहुन्छ, उहाँले व्यक्तिको त होइन, तर उहाँहरूले त धरान उपमहानगरपालिकालाई मुद्दा लाउने होला नि। तर हेर्नुहोस्, एउटा कुरो अचम्म लाग्न सक्छ, एउटा चाहिँ नि आम नागरिकले एउटा कर्मचारीको हक अधिकारलाई समेत तपाईँको चाहिँ ख्याल नगरिकन उहाँहरूलाई पक्राउ पुर्जी गर्नु, अनि तपाईँको त्यो आम नागरिक जो तपाईँको अन्यायमा परेका छन् उहाँहरूलाई पक्राउ गरेर लैजानु कहाँसम्मको न्यायचित छ? यो आम धरानी जनता, आम हाम्रो चाहिँ नेपाली भाषी, हाम्रो भाषा बुझ्ने सबै आम नेपाली भाषीले यो विषयमा चाहिँ बोल्ने कि नबोल्ने त? आज धेरै बोले मात्रै भन्ने हो कि तपाईँहरू हामी सबैजनाले यो विषयमा आवाज पनि उठाउने हो त? र अर्को कुरो के छ भने धरानका नगर प्रमुखज्यूले त्यो भत्काएर उहाँले त्यतिकै छोड्छु भन्नुभएको छ त, भनेको छ त? भन्नुहोस् त, उहाँले त दुईतिर लगाइदिन्छु भनिराख्नु भएको छ त, होइन र? दुईतिर म लगाइदिन्छु पनि भनिराख्नु भएको छ त। भनेपछि जहाँ तपाईँको चाहिँ अन्याय अत्याचार व्यथिति हुन्छ त्यहाँ उहाँको उपस्थिति हुन्छ नै, त्यो हुनपर्छ र सबैजना हामीले साथ समर्थन पनि दिनुपर्छ। र यो विषयमा चाहिँ अब तपाईँहरूले बिस्तारै बिस्तारै थाहा पाउँदै आउनुहुनेछ के के भएको थियो, कस्तो भएका थिए, कहाँ कहाँ हुँदैछ होइन। त्यो कारणले गर्दाखेरि आम नागरिकले सूचित हुने बेला आएको छ। तपाईँहरू भ्रमको पछाडि नलागिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र कसैले कसैलाई डराएर काम पनि छैन है, डराउनु पर्दैन। मैले तपाईँलाई हिम्मत तपाईँहरूलाई मैले एउटा बढोस् भनेर मैले त्यसरी म भागेर पनि हिँडिनँ। मलाई पक्रेँ, 13-14 दिन हिरासतमा राख्यो होइन, म फर्केर आएँ नि त, फेरि अहिले आएको छु। कति दिन लान्छ? ज्यान मार्ने हाम्रो अभियान होइन, हामीले मान्छे मार्ने अभियान पनि गरे होइन, होइन? हामी त देश बनाउने अभियानमा जुटेका छौँ, पसिना बगाउने अभियानमा जुटेका छौँ।
साँच्चै तपाईँले उता रहँदाखेरि तपाईँलाई के कसुर भनेर लगाएको तपाईँले पाउनुभयो?
अब त्यही कुरा छ हो। अब यस्तो छ, अब उहाँहरू हाम्रो त्यहाँ दुई तिनवटा मुद्दा लाग्यो।
मिसिलहरूमा के थियो?
एकजना हाम्रो चाहिँ नि दिदीबहिनीहरू 5जना सुरुमा उहाँहरूलाई लानुभएछ, अभद्र व्यवहारमा हाल्नुभएछ होइन, उपद्रव भन्ने छ होइन। अनि अब अरूलाई अरूलाई अभद्र लागेछ, मलाई चाहिँ आपराधिक अभद्र, त्यो आपराधिक उपद्रव भनेर मलाई चाहिँ त्यो
उपद्रव, त्यसको व्याख्या चाहिँ तपाईँले कहाँ के गरेको भन्ने केही थियो मिसिलमा?
केही तपाईँको उहाँहरूले प्रमाण खोज्ने हो, आरोप लगाइएको मात्रै हो होइन। अनि यो मान्छेहरूलाई चिन्नुहुन्छ, त्यो मान्छेहरूलाई चिन्नुहुन्छ, यसो उसो भन्ने कुराहरू जुन तपाईँको चाहिँ नि त्यहाँ बयान कुराहरू लियो होइन।
बयानमा होइन, जस्तो तपाईँले यसो गर्नुभएछ नि त, हो कि होइन भनेर त्यस्तो केही एउटा घटना इन्डिकेट गर्यो?
अब म होइन, त्यस्तो घटनै छैन नि। अनि अब घटना भए पो त त्यो हुनु त, अब घटना केही पनि छैन। म न गेट हलाउनेमा छु, न म त्यो हस्पिटलभित्रै छु, म न कहाँ छु होइन। हेर्नुहोस् न, म त केही न काम नि, त्यतिकै हावामा मलाई पक्रेर लग्यो क्या। अनि अब मुद्दा पनि त्यस्तो हालिदियो होइन।
सुन्दा पनि हाँस उठ्दो है।
सुन्दा त्यतिकै यो त अचम्म लाग्छ नि त। म त्यो त इतिहासमा है मैले लेखिसकेको छु यो है, यो यस्तो पनि जीवनमा भोगिँदो रहेछ, यस्तो पनि अन्याय र अत्याचार सहेर हामी अगाडि बढ्यौँ है। यो पनि हाम्रो चाहिँ नि हामीलाई अन्याय अत्याचार गर्दाखेरि, शोषण गर्नु पर्दाखेरि यो राज्य कतिसम्मको चाहिँ दमनकारी रहेछ भन्ने कुरा त यहाँ प्रमाण हुन्छ है। आज तपाईँको चाहिँ नि हाम्रा छोरी चेलीबेटीहरूले है 5 घन्टासम्म त्यहाँनिर बसेर हाम्रो चेलीबेटीहरू पक्रिनु भएको रहेछ, इलाका प्रहरी ल्याउँछु भनेर भन्नुभयो। हामीलाई उहाँ को को लानुभयो, नाम लिस्ट दिनुहोस् न, नाम लिस्ट दिनु भने त्यत्रो बेर उहाँहरू घाममा म हेर्छु भिडियो सबै तपाईँले पनि देख्नुभयो होला, 4 घन्टा 5 घन्टा बस्दा पनि त्यो नाम नदिएपछि अलिकति घचघचाएको मात्रै हो। अहिले तपाईँको चाहिँ नि त्यति घचघचाउँदाखेरि कति जरिमाना हाने तपाईँलाई थाहा छ? 1 लाख रुपियाँ जरिमाना हानेको छ। हेर्नुहोस्, अचम्म लाग्न सक्छ है, 1 लाख रुपियाँ जरिमाना हामीलाई असुले। हेर्नुहोस्,
भन्नाले एक्स्ट्रा फेरि तपाईँले धरोटी त राख्नु पर्यो, भइहाल्यो।
धरोटी त तपाईँको 30-30 हजार भइहाल्यो, अनि तपाईँको फेरि एक्स्ट्रा 10 गरेर 40-40 हजार दुईजनालाई भइहाल्यो होइन। अब त्यसमाथि तपाईँको के छ त भन्दाखेरि चाहिँ नि 1 लाख रुपियाँ जरिमाना पनि लगाइदियो क्या
ए, त्यो चाहिँ यता इलाका प्रहरीको गेट हल्लाको सन्दर्भमा।
हो हल्लाको न्युमा।
ए,
भनेपछि हामीले त्यसरी हल्लाउँदाखेरि त्यति लाग्छ भने उनीहरूलाई त 1 करोड जरिमाना हान्दा नै हुन्छ तपाईँको। अहिले जुन तरिकाले तपाईँको चाहिँ सार्वजनिक सम्पत्ति तोडफोड गर्छ नि उहाँहरूलाई पक्ड्यो
तर यताबाट फेरि यो पक्षबाट उजुरी अथवा केही पनि जानु पर्यो होला नि नगरपालिकातर्फबाट।
होइन। यस्तो छ नि त, उहाँहरूको त उजुरी पर्दैन त नि, डाइरेक्ट आएर पुलिस प्रहरीले पक्रेर लान्छ त नि, अनि लगेर तपाईँको चाहिँ नि जेलमा राखेर तपाईँको केस चलाउँछ त उहाँहरूले त। अनि उहाँहरूले चाहिँ त्यसो गर्नु हुने, हामीले गर्न नहुने, हामीले चाहिँ हामीलाई न न्याय दियो भने हामीले चाहिँ आनन्दले तपाईँको चाहिँ नि यसरी गर्दाखेरि हामीलाई त्यो के अरे तपाईँको चाहिँ नि पक्राउ गर्नुपर्ने, त्यहाँ लानुपर्ने, दुनियाँ गर्नुपर्ने, त्यो चाहिँ तपाईँको त्यो अन्याय हो क्या। त्यो कानुन सबैलाई बराबर हुनुपर्ने हो नि त, त्यो बराबर भएन कानुन।
कानुन सबैलाई बराबर हुनुपर्छ हो।
त्यस कारणले गर्दाखेरि पनि आज समीर तामाङ बोल्छ, धेरै कुराहरू आवाज उठाउँछ, यिनले सबै कुराहरू बताइदिन्छ, जनता सूचित हुन्छन् भनेर चाहिँ आज के हो त भन्दाखेरि चाहिँ व्यापक रूपमा होइन समीरलाई चारतिरबाट प्रहार गर्न खोज्ने होइन, पक्राउ गर्नुपर्ने, यही त होला नि कारण त। त्यस कारणले गर्दाखेरि पनि म के भन्न चाहन्छु भने आम न्यायप्रेमी आम धरानी जनता, विश्वभरि छरेर रहेका नेपालभरिका हाम्रा चाहिँ आम नागरिकहरूलाई मेरो अनुरोध छ, तपाईँ हामी सत्य के हो त्यो सत्यको कुरा, सत्यको पछि लागौँ, असत्य र भ्रमको पछि नलागौँ। जब तपाईँलाई सत्य थाहा हुन्छ नि, सत्य भनेको चाहिँ ट्रुथ भन्छ क्या, रियालिटी जब तपाईँ थाहा हुन्छ नि, तपाईँ त्यतिखेर स्वतन्त्र भएको महसुस गर्नुहुन्छ। होइन भने तपाईँको चाहिँ मान्छे नै मारेर आयो भने नि होइन भन्नुपर्ने है, बलात्कारै गऱ्यो भने नि गरेन भन्नुपर्ने, पार्टीको भएपछि चाहिँ सबै सुरक्षित भइहाल्नुपर्ने, उहाँहरूलाई चाहिँ सेभ गरिहाल्नुपर्ने, अन्यायमा अरू अत्याचारमा सहिरहनु पर्ने, अरूले उहाँहरू चाहिँ नि तपाईँको चाहिँ नि हालिमुहाली गरिरहनु पर्ने। त्यो कारणले गर्दाखेरि तपाईँ हामी सबैजना अब चाहिँ सचेत हुन आवश्यक छ, त्यो म भन्न चाहन्छु।
हस्, धन्यवाद समीरजी।
हस्, thank you so much, धन्यवाद तपाईँलाई।